समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सहकारी ठगका आरोपित रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको कुरा हिजोसम्म शङ्काकै घेरामा थियो, तर आज आएर प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी बसन्त बहादुर कुँवरले मन, वचन र कर्मले नियत र निरङ्कुशता देखाउँदैछन् भन्ने प्रमाणित हुन खोज्दैछ। किनकि एउटा थुनुवामाथि राज्यले गरेको व्यवहार स्वीकार्यजनक छैन। रविमाथि भएको दुर्व्यवहार पञ्चायती निरङ्कुशताको झल्को होइन, पञ्चायत नै बदनाम हुने पुनरावृत्ति हो। यसर्थ पनि यसको विरोध अनिवार्य भन्दै गएको छ। किनकि हामीले कल्पना गरेको व्यवस्था नागरिकलाई दुःख दिने होइन, न त यो सहकारी ठगलाई उन्मुक्ति दिने हो। तर एउटा आरोपीमाथि जुन हिसाबले सजाय दिने काम भयो, यो कानुनमा व्यवस्था छैन। हुन त नेता र नेतृत्वप्रति आवश्यक परेको बेला प्रहरी अत्यन्तै निर्मम बनेका थुप्रै घटनाहरू छन्। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई कुनै बेला प्रहरीले अठ्याएको दृश्य निकै चर्चामा थियो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीलाई कपडा च्यातेर नाङ्गो पार्दै रामधुलाई यही प्रहरीले हानेको थियो। आन्दोलन र प्रदर्शनमा यस्ता दृश्यहरू देखिनुलाई स्वाभाविक मान्न सकिएला, तर हिरासतमा रहेर अनुसन्धानलाई सघाइरहेको थुनुवामाथि मध्यरातमा त्यो पनि मापसे गरेका प्रहरी अधिकारीबाट भएका गतिविधिले साँच्चीकै ठुलो प्रश्न उठाएको छ। अब यो विषय अनुसन्धान प्रहरी र रवि लामिछाने बीचको मात्रै रहेन, कतिपय सत्तावादी र सबै प्रतिपक्ष दलहरूले राजनैतिक मुद्दा समेत बनाएका छन्, जुन बिस्तारै तात्तिएर प्रहरी प्रमुखको जागिर नै खोस्ने तहसम्म पुग्ने सम्भावना बन्दैछ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
शासकलाई सनक चढेर रविलाई सहर घुमाउने रहर जागेपछि अहिले पर्सा पुर्याइएको छ। यसको लिड रोलमा आइजिपी बसन्त बहादुर कुँवर छन्। सिंहदरबारको भिल्लामा बसेर रविलाई जिल्ला घुमाउने डाइरेक्सन काङ्ग्रेसका हल्कारा गृहमन्त्री रमेश लेखकले गर्दैछन्, किनकि प्रहरी उनकै मातहतमा छ। उनको इसारा बिना प्रहरीले रविलाई उठाउने कुरा मुस्किल मात्र होइन, नामुमकिन जस्तै हो, किनकि सपेराको बिन बिना सर्प नाच्ने कुरालाई दुर्लभ मानिन्छ। काङ्ग्रेसका देवर भाउजूले नेपथ्यमा बसेर लेखकलाई पेल्दा त्यसको अर्थिङ प्रहरी हेडक्वार्टरमा पुग्ने गरेको छ। फलत शक्तिका पुजारी आइजिपीले पनि निरीह भएर तल्लो तहमा चरम दबाब सिर्जना गर्दा सिङ्गो प्रहरी नै बदनाम बन्दैछ। गृहमन्त्रीको निर्देशनले चार्ज भएर उत्ताउलो भएका आइजिपी नै अब जवाफ दिन मानवाधिकार आयोगको कटघरामा उभिनु पर्नेछ। कानुनी अनुसन्धानको पाटोमा धेरै प्रश्न नरहे पनि पञ्चायतको झल्को दिने गरी पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई बुधबार मध्यरातमा चरम यातना दिएर चितवनबाट अड्डासार गरी पोखरा पुर्याएपछि आइजिपी नै कानुनी कटघरामा उभिनुपर्ने भएको हो। उस्तै परे यिनैलाई कारक देखाएर सत्ताले आइजिपीको जागिर समेत खोस्न सक्छ।
सबै गर्न सक्छ। त्योभन्दा माथिल्लो तहका चाहिँ नि पदाधिकारीहरूलाई पनि हामीले चाहिँ नि बोलाएर छलफल गर्न पनि सक्छौँ र त्यो चाहिँ नि त्यस प्रमाणहरू सङ्कलन गर्ने सबै कुरा हामी सङ्कलन गर्छौँ, किनभने प्रमाण सङ्कलनको सन्दर्भमा अदालतलाई भए सरहको अधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई छ। त्यो अनुसन्धान गर्दै जाँदा त्यो अनुसन्धानलाई कहाँसम्म जानुपर्ने हुन्छ हामी त्यहाँसम्म पुग्छौँ।
प्रहरीले अपहरणकारीको शैलीमा लामिछानेलाई उठाएपछि केही अनुत्तरित प्रश्नको सामना गरिरहेको छ। 5 दिनमा उठेका 5 प्रश्न। नम्बर 1, रवि लामिछानेलाई मदन भण्डारी बनाउन खोजिँदैछ।
रातारात उठाएर लिएर जाने प्रहरीलाई कुनै पनि कानुनले त्यो छुट दिएको छैन। त्यो गर्नु भनेको चाहिँ प्रहरीको नियत खराब हो। प्रहरीले कतै रवि लामिछानेलाई भीमसेन थापा र मदन भण्डारी बनाउन खोजेको हो कि भन्ने आशंका चाहिँ आम जनतामा पैदा भएको छ।
नम्बर 2, प्रहरीका आइजिपीले त्यसलाई उठाएर गाडीमा हाल भनेकै हुन्।
उच्च प्रहरी नेतृत्वको टेलिफोनको आवाज सुन्ने व्यक्ति स्वयं रवि लामिछाने हुनुहुन्छ। त्यसलाई उठाएर लान सक्दैनस्, तैँले सक्दैनस्, म अर्को मान्छे र अर्को गाडी पठाइदिन्छु, त्यसलाई जसरी पनि लानुपर्छ भनेर भनेको आवाज स्वयं उहाँले सुन्नु भइसकेको छ।
नम्बर 3, मध्यरातमा त्रिशुलीको बाटो हुँदै जोखिम मोलेर शङ्कास्पद तरिकाले किन अड्डासार गरियो? नम्बर 4, परिवार वा आफन्तसँग कुरा गर्न किन वञ्चित गरियो? नम्बर 5, डायरी खोसियो, मादक पदार्थ सेवन गरेका प्रहरीले झाँगल जुगल पारे, मानव अधिकार हनन कसरी गरियो?
सुरक्षाको बहानामा प्रहरीले राति सङ्गीन अपराधमा कसुरदार ठहरेका व्यक्तिलाई पनि उठाउन पाउँदैन। लामिछाने अपराध आरोपी हुन्, कसुरदार होइन। रवि लामिछाने सहकारी ठगीका आरोपी हुन् वा होइनन् भन्ने विषयमा बहस भन्दा पनि उनी पहिला यो देशको नागरिक हुन्। संविधानले प्रदत्त गरेको नैसर्गिक अधिकार उनमा पनि छ, जुन कुरा प्रहरीले बुट बजारेर खोस्न मिल्दैन। प्रहरीले शक्तिको दुरुपयोग गरेर रविमाथि अत्याचार गरेको कुरामा काङ्ग्रेस र एमाले बाहेकका अरू दलहरू लगभग एक ठाउँमा उभिएका छन्। अब यो राजनीतिक मुद्दाको विषय बनेको छ। कसले के भने? पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री। लामो समय मौनता साधेका प्रचण्डले पनि सोमबार रविमाथि भएको ज्यादतीको विरुद्धमा मुख खोलेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले आफ्नो धारणा सार्वजनिक गर्दै भनेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राजसभा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। उनले त्यस प्रकारको व्यवहार रोक्न पनि आग्रह गरेका छन्। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। रविलाई चितवनबाट मध्यरातमा पोखरा पुर्याइएपछि भट्टराईले कास्की प्रहरीको हिरासतमै पुगेर रविको अवस्था बुझेका छन्। उनले रविमाथि राज्यले पूर्वाग्राही भएर प्रतिशोध साधेको भन्दै आलोचना गरेका छन्।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। पनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्री। सरकारले लामिछाने बाहेक काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन अनुसन्धान नगरी उनीहरूलाई बचाउने नाङ्गो भेदभावपूर्ण कार्य गरिरहेको र चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्दै यस प्रकारको गैरकानुनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग गर्दछु भनेका छन्। शेखर कोइराला नेता नेपाली काङ्ग्रेस। शेखरले पनि रातारात अपराधीको शैलीमा रविलाई उठाइएको भन्दै विरोध जनाएका छन्। पक्ष वा प्रतिपक्ष नभनी अहिले रविमाथि भएको अत्याचारमा लगभग सबैले कानुनी राज्यमा प्रहरीको आतंक बन्द हुनुपर्ने माग गरेका छन्।
तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। कुनै पनि उसलाई गर्नु हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैले पनि गर्नु हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि।
अर्जुन नरसिंह केसी काङ्ग्रेस नेता। केसीले सामाजिक सञ्जाल मार्फत रवि लामिछाने उपरको छानबिन वा अनुसन्धान संसदीय समितिको सुझाव र पीडितहरूको आवाजको आधारमा भइरहेको हो भन्दैमा जुनसुकै अभियुक्तप्रति व्यवहार अपनाउँदा राज्यले विधिवत प्रक्रिया, सभ्यता र सुसंस्कार बिर्सन नहुने कुरा सम्झाएका छन्। ज्ञानेन्द्र शाही नेता राप्रपा। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले कास्की प्रहरी हिरासतमा पुगेर रविलाई भेटेपछि प्रहरीले गरेको ज्यादतीको विरोध गरेका छन्। उनले पूर्व गृहमन्त्री भएका व्यक्तिमाथि यो हदसम्मको मानवाधिकार हनन गर्न प्रहरी उद्धत हुन्छ भने आम नागरिकको अवस्था के होला भन्दै प्रश्न गरेका छन्।
आज रवि लामिछानेमाथि भयो, यसको मतलब भोलि कसैमाथि हुँदैन भन्ने होइन। अहिले पनि रवि लामिछानेजी त अब सभापति हुनुभयो, उहाँलाई त देखिएको छ, कमसेकम उहाँले बोलेका कुरा मिडियामा आउँछन्। आज त्यस्ता मान्छेहरू यो देशमा कति धेरै होलान् ल भन्नुहोस् त।
राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी पुगेको यो विषयमा अदालतले समेत रविमाथि प्रहरीबाट भएको दुर्व्यवहारमा चासो देखाएको छ। रविलाई सोमबार काठमाडौँबाट सिमरा विमानस्थल हुँदै वीरगञ्ज लगिएको छ। वीरगञ्ज महानगर 6 आदर्श नगरमा सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारी संस्था सम्बन्धी मुद्दामा बयानका लागि वीरगञ्ज लगिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साले रवि छविसहित 14 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ आदेश लिएको थियो। पूर्व डीआईजी छविलाल जोशीलाई सडक मार्गबाट हिजो नै वीरगञ्ज पुर्याइएको छ। वीरगञ्जमा एकाएक भिआइपी थुनुवा लगिने भएपछि हिरासत कक्षमा रङरोगन गरेर उडुस मार्ने औषधि छिटिएको छ। राजनीतिक दलका नेता र आम नागरिकले रविप्रति सदा सहायता देखाएर प्रहरीको आलोचना गर्दै राज्यप्रति दबाब सिर्जना गरेपछि आलोचना भएको चितवन प्रहरीले आफ्नो बचाउ गर्दै विज्ञप्ति निकालेको छ। प्रहरीले रविमाथि दुर्व्यवहार नगरेको भन्दै मादक पदार्थ सेवन गरेको भन्ने विषयलाई पनि रविले भ्रामक तरिकाले बाहिर ल्याएको भन्दै खण्डन गरेको छ।
सायद यिनीहरूको अझै बस चल्थ्यो भने रविलाई विश्व ब्रह्माण्ड घुमाउँथे, अहिले जिल्ला घुमाएर थकाउन खोज्दैछन्। हिजो सत्ताको अङ्क गणित मिलाउन ओली, देउबा र प्रचण्डहरूले नै काँधमा राखेर वरिपरि घुमाए, अहिले हिरासत घुमाउँदैछन्। रविलाई सिंहदरबारको सेता चिल्ला भिल्लाहरू घुमाउने पनि यिनै हुन्। अहिले अपराध आरोपमा जिल्ला घुमाउने पनि यिनीहरू नै छन्। रविका कैयन गुण दुर्गुणहरू होलान्, मानिदिनुहोस् एकछिनका लागि रवि सहकारी ठग नै हुन्, रविले ठगेकै हुन् भने पनि प्रहरीले मध्यरातमा गरेको कार्य यो मुलुकको कानुन सम्मत हो त?
सुशासनको नाममा सुनसान रातमा व्यक्तिलाई उठाएर परिवारसँग सम्पर्क गर्न नदिई मानसिक यातना दिन प्रहरीले गरेका हरकतको विषयमा गृहमन्त्री लेखकले छातीमा हात राखेर बोल्नु पर्दा के जवाब दिन्छन् होला? उनकै पार्टी कङ्ग्रेसमा पनि यो विषयले प्रवेश पाएको छ। प्रहरीको अनुसन्धानमा सघाउनु हरेक नागरिकको दायित्व हो, तर रातारात उठाउने कार्य दुर्व्यवहारभन्दा अरू होइन। भ्रष्टाचारको एउटा भयावह प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको सर्वाधिक चासो र चर्चामा रहेको वाइट बडी प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले 4 अर्ब 35 करोड भ्रष्टाचार भएको निष्कर्षसहित प्रतिवेदन तयार पारेको थियो। तर त्यो अख्तियारको अनुसन्धानसम्म पुग्दा 1 अर्ब 47 करोडमा खुम्चियो। अहिले त्यसको फैसला आएको छ। मुख्य रूपमा 4 जना कर्मचारी दोषी ठहर भएका छन्। उनीहरूलाई 1 वर्षदेखि 2 वर्षसम्मको कैद सजाय र 12 करोडसम्मको जरिवाना गरिएको छ। तर राजनैतिक नेतृत्वले सफाइ पाएको छ, अर्थात् कलम चोप्नेहरू डुबेका छन्। निर्देशन दिने र हस्ताक्षर गर्न लगाएर गाडीको डिक्कीमा पैसा बुझेकाहरूले उन्मुक्ति पाएका छन्। नेपालमा यसै गरी नै पात्रहरूले भ्रष्टाचार मचाइरहेका छन्। फलत प्रधानमन्त्रीले भ्रष्टाचारको मुख हेर्दिन्न भने पनि आम जनता हेर्नै पर्ने बाध्यतामा छन्। आँकडामै हेरौँ भ्रष्टाचार कसरी र कसले गर्दैछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। देशमा अरू केही हुन्छ हुँदैन थाहा छैन, तर भ्रष्टाचार भने भएको भएछ। प्रधानमन्त्रीले भ्रष्टाचार गर्छन्, मन्त्रीले भ्रष्टाचार गर्छन्, दल र दलालहरूले भ्रष्टाचार गर्छन्, न्यायाधीश, वकिल र अभियन्ताहरूले भ्रष्टाचार गर्छन्। सबैभन्दा बढी भ्रष्टाचारको दलदलमा सरकारी संयन्त्र र सचिवहरू छन्। आज आँकडामै देखाउँछु भ्रष्टाचार किन र कसरी भइरहेको छ। वाइट बडी प्रकरणको फैसला गर्दै विशेष अदालतले 4 जना पात्रलाई मुख्य रूपमा दोषी करार गरेको छ, जसमा 1 अर्ब 47 करोड भ्रष्टाचार गर्ने मुख्य भ्रष्टाचारीहरूको अनुहार हेरौँ। 1. सुगत रत्न कंसाकार, तत्कालीन महाप्रबन्धक, नेपाल वायु सेवा निगम। 2. शङ्कर अधिकारी, तत्कालीन सचिव, पर्यटन मन्त्रालय। 3. शिशिर ढुङ्गाना, तत्कालीन महानिर्देशक, भन्सार विभाग। र 4. बुद्धिसागर लामिछाने, तत्कालीन सहसचिव, पर्यटन मन्त्रालय। भ्रष्टाचारीको अनुहार कस्तो हुन्छ यो देखेपछि थाहा पाउनुभयो होला। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको अनुहार हेर्दिन भने पनि हामी आम जनताले यसरी भ्रष्टाचारीकै अनुहार हेर्नु परेको छ। हेर्नुहोस् त। तर यहाँ कर्मचारी प्रशासन मात्रै दोषी ठहर हुँदा एकैजना पनि नेताको नाम आएन। तपाईँलाई पनि अचम्म लाग्यो होला है। यो भ्रष्टाचार हुँदा पर्यटन मन्त्रालयको नेतृत्वमा स्वर्गीय रविन्द्र अधिकारी, जितेन्द्र नारायण देव र जीवन बहादुर शाही थिए। अधिकारी हेलिकप्टर दुर्घटनामा दिवंगत भए। देव विरुद्ध अख्तियारले मुद्दा नै चलाएन। जीवन बहादुर शाहीलाई अहिले अदालतले सफाइ दिएको छ। के मन्त्री वा प्रधानमन्त्रीको सहमति बिना यी सबै कार्य सम्भव भएका थिए होला त? भ्रष्टाचारका मुद्दामा हस्ताक्षर गर्ने सीमित कर्मचारी मात्रै फस्छन्। निर्देशन दिने र हस्ताक्षर गर्न लगाएर गाडीका डिक्कीमा पैसा बोकेर हिँड्ने मन्त्रीलाई जहिले उन्मुक्ति हुन्छ। जुन यसअघि आएको मेलम्ची खानेपानीको फैसलामा समेत यस्तै भएको थियो। नेपालमा यसै गरी भ्रष्टाचार हुन्छ। अब यो समग्र देशको आँकडा हेरौँ। करप्सन पर्सेप्सन इन्डेक्स सीपीआईमा नेपाल 35 स्थानसहित 108औं नम्बरमा छ। 1 देखि 50 सम्म अत्यन्तै धेरै भ्रष्टाचार हुने मुलुकको स्थान हुन्छ। नेपाल 50 अत्यन्तै धेरै भ्रष्टाचार हुने मुलुकको 35 स्थानमा छ। यो 2023मा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको तथ्याङ्क हो। अब यो 16औं पञ्चवर्षीय आवधिक योजनामा भएको तथ्याङ्क हेरौँ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क आर्थिक वर्ष 2085-86 सम्म 43 पुर्याउने लक्ष्य छ, तर अघिल्लो आर्थिक वर्ष 2079-80 सूचकाङ्क 35 मात्रै छ। 2075-76मा 34 थियो। अब यो भ्रष्टाचारका उजुरीको संख्या हेरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदन 2080-81 अनुसार 26,918 भ्रष्टाचारका उजुरी दर्ता छन्। स्थानीय सरकारका विरुद्ध सबैभन्दा धेरै 19,106 अर्थात् कुलमध्ये 52% बढी उजुरी परेका छन्। प्रदेश मातहत 4,457, सङ्घ मातहतका निकाय विरुद्ध 12,623 उजुरी छन्। सबैभन्दा बढी भ्रष्टाचारका उजुरी गृह मन्त्रालय, सङ्घीय मामिला, शिक्षा र भूमि व्यवस्था मन्त्रालयका विरुद्ध छन्। अर्कोतर्फ अख्तियारले दायर गरेका मुद्दामध्ये अत्यन्तै न्यून सङ्ख्यामा कसुर साबित भइरहेका छन्। यसका मुख्यतः दुई कुरा हुन्छन्। पहिलो, अख्तियारबाटै कमजोर मुद्दा दायर भइरहेका छन्। अख्तियारले बलियो मुद्दा दायर गर्दा गर्दै पनि अदालतमा अर्को भ्रष्टाचार गरी सफाइ दिने काम भइरहेको छ। अब यो पैसामा भ्रष्टाचारको अनुहार हेरौँ। महालेखा परीक्षकको 61औं प्रतिवेदन अनुसार 11 खर्ब 83 अर्ब बेरोजु छ, जसमा 2079-80 मात्रै 2 खर्ब 36 अर्ब बेरोजु थपिएको छ। यो रकम औचित्यविहीन तरिकाले जताभावी खर्च गरिएको हो।
न खर्च गर्नुको आधार प्रमाण छन्, न पुष्टि छ। फलत यो पनि भ्रष्टाचारकै एक रूप मानिएको छ। नेपालमा भ्रष्टाचार भएका केही ठुला प्रकरण हेरौँ। 1 वाइट बडी, 2 बालुवाटार जग्गा प्रकरण, 3 मेलम्ची खानेपानी प्रकरण, 4 नक्कली भुटानी शरणार्थी प्रकरण, 5 टिकापुर जग्गा प्रकरण, 6 टेरामक्स प्रकरण, 7 पेमेन्ट गेटवे प्रकरण, 8 जलहरी प्रकरण, 9 बुढी गण्डकी जलविद्युत प्रकरण, 10 यति ओम्नी प्रकरण, 11 70 करोड प्रकरण, 12 बाँसबारी जग्गा प्रकरण, 13 क्यान्टोनमेन्ट प्रकरण, 14 सीसीटीभी प्रकरण, 15 मधेसमा साइकल वितरण प्रकरण, 16 सुन तस्करी प्रकरण र 17 एनसेल प्रकरण। एकपटक सोच्नुहोस् त, अवस्था यस्तो बन्दैछ, घर घरमा भ्रष्टाचारी छन्, सोझो अर्थमा कमाई धमाई छैन, भ्रष्टाचार नै आर्थिक उपार्जनको सजिलो माध्यम बन्दैछ। सरकारी कर्मचारी बन्नु भनेको भ्रष्टाचारी बन्नु सरह बन्दैछ। एउटा निजामती कर्मचारीले सुशासन कसरी दिने भन्दा पनि पहिला भ्रष्टाचार कसरी गर्ने भन्ने कुरालाई प्राथमिकता दिएर सिक्दैछ। सबैका लागि होइन, तर अधिकांशको लक्ष्य अहिले कुनै जागिर खाइसकेपछि भ्रष्टाचार कसरी गर्ने र अर्थ कसरी कमाउने भन्ने बन्दैछ। त्यसमा पनि राजनैतिक तहको भ्रष्टाचारले सीमा पार गरेको छ। फेरि जोगिने पनि यिनीहरू नै छन्। उनीहरूले गरेका भ्रष्टाचार सकभर बाहिर आउँदैनन्। मिडियाले जेनतेन बाहिर ल्याएका विषयमा बल्ल तल्ल अनुसन्धान अघि बढ्छ। कतिपयको अनुसन्धान प्रतिवेदनबाटै नाम गायब हुन्छ। मुस्किलले प्रतिवेदनमा चढेर गएका नाम अदालतबाटै सफाइका रूपमा बाहिर आउँछन्। त्यसैले देशमा मिली मिली मिलाई मिलाई सबै अड्डामा भ्रष्टाचार भइरहेको छ। नेपालीहरूले सुन्नै नचाहने नाम पनि भ्रष्टाचार नै हो, तर गरिरहेको काम पनि भ्रष्टाचार नै हो। अनि देशमा भ्रष्टाचार नबढे के बढ्छ? परराष्ट्र मन्त्री आरजु राणा देउबाको विदेश दौड सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। देशमा मन्त्री बन्नु भनेको अर्को इच्छा घुम्ने रहर पुरा गर्नु पनि हो। अहिले पनि आधा सरकार देश बाहिरै छ, त्यसमा पनि परराष्ट्र मन्त्री भनेपछि यसै पनि विदेश मन्त्री हो। तर विदेश मन्त्री भए भन्दैमा 4 महिनामा 2 महिना विदेशमै बस्न मिल्ला? परराष्ट्र मन्त्री आरजु राणाको दैनिकी त्यस्तै छ। हुने नहुने, आवश्यक पर्ने नपर्ने सबै ठाउँमा उनैलाई पुग्नु परेको छ। पुग्नै पर्ने ठाउँमा उनको पहुँच छैन। भारत पुगेर भारतीयलाई खुसी पार्नु मात्रै आरजुको उपलब्धि बन्ला त, नत्र विपिन जोशी फर्काउन पुगेको खोइ। रुस युक्रेन युद्धमा फँसेका नेपालीहरू युवाहरूले अहिले पनि गुहार माग्दैछन्, त्यहाँ परराष्ट्र मन्त्रीको उपस्थिति र भूमिका खोइ। बाँकी घुमुवा मन्त्री आरजुको ट्राभल हिस्ट्री सहितको यो रिपोर्ट हेरौँ। अब पछिल्लो 4 महिनाको अवधिमा नेपाली सञ्चार माध्यममा एउटै खबर बारम्बार आउँछ, आरजु राणा विदेश प्रस्थान, आरजु राणा स्वदेश फिर्ता। 4 महिना बितेर झन्डै 5 महिना पुग्न एक साता मात्रै बाँकी छ। 5 महिनाको अवधिमा अरू केही भयो भएन थाहा छैन। आरजु राणाको विदेश भ्रमण बारम्बार भइरहेको छ। मानौ उनी विदेश घुम्नकै लागि परराष्ट्र मन्त्री बनेकी हुन्। आरजुको विदेश दौडले देशमा कति उपलब्धि भयो त्यो पनि थाहा छैन, तर घुमघाम धुमधाम भइरहेको छ। हामीले यो समाचार भन्ने बेला पनि आरजु विदेशमै छिन्। फर्किए लगत्तै अर्को देश उड्न टिकट रेडी छ। देश त उनका लागि खालि ट्रान्जिट मात्रै हो। अब यो आरजुको ट्राभल हिस्ट्री हेरौँ। असार 31 गते डाक्टर आरजु राणा देउबा परराष्ट्र मन्त्रीको कुर्सीमा विराजमान भइन्। उनको पहिलो विदेश दौड भारतबाट सुरु भयो। भदौ 2 गते भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा आरजु भारत पुगेर 4 दिन बसेर स्वदेश फर्किन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट दिएपछि आरजुको भारत भ्रमणकै औचित्य पुरा भयो। नेपालमा पनि मोदीले महत्त्व दिएको भन्दै भ्रमणले निकै चर्चा पायो। भदौ 31 गते परराष्ट्र मन्त्री आरजु राणाको सवारी क्यानाडाका लागि भयो। उनी महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा सहभागी हुन क्यानाडाको टोरेन्टोमा गएकी थिइन्, तर क्यानाडाबाट सिधै नेपाल फर्किने फुर्सद भने आरजुले पाइनन्। परराष्ट्र मन्त्री आरजुले क्यानाडाबाट सिधै अमेरिकाको फ्लाइट समाइन्। 7 दिन क्यानाडामा बिताएर असोज 6 गते अमेरिका गएकी आरजु त्यहाँबाट पनि स्वदेश फिर्ता भइनन्। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी भएर 10 दिन बिताएपछि उतैबाट अर्को टिकट काटिन्। असोज 16 गते आरजु कतारको दोहा पुगिन्। त्यहाँ आयोजित एसिया कोअपरेसन डायलगको तेस्रो सम्मेलनमा सहभागी भएपछि 2 दिनपछि असोज 18 मा उनी स्वदेश फर्किएकी थिइन्। यसपटक आरजुले विदेशमै आधा महिनाभन्दा बढी अर्थात् 19 दिन बिताएकी थिइन्। झन्डै 2 महिना आराम पाएकी आरजु मङ्सिर 13 मा भने चीन जानै पर्ने बाध्यतामा परिन्। मङ्सिर 17 देखि 20सम्म हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणलाई सहजीकरण गर्न चीन गएकी आरजु मङ्सिर 15 मा स्वदेश फर्किएर फेरि 17 गते प्रधानमन्त्रीसँगै चीन पुगिन्।
चीनबाट फर्किएको एक दिनपछि आरजु नेदरल्यान्डको हेग गएकी छिन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा उनको सहभागिता रहेको छ। उतैबाट उनी युरोपका केही देश पुग्ने र त्यसपछि स्वदेश फर्किने कार्यतालिका छ। लगत्तै नेदरल्यान्डबाट उनी जर्मनी पुग्नेछिन्। युरोपमा उनको बसाई 14 दिन हुनेछ। पुस 5 गते मात्रै स्वदेश फिर्तीको कार्यतालिका छ। अर्थात् बितेको 4.5 महिनामा 42 दिन आरजुले विदेशमै बिताएकी छिन्। 7 देशको औपचारिक भ्रमण सम्पन्न गरेकी छिन्। उनको कार्यकालमा भएको एउटै उपलब्धि अरू मन्त्री हुँदा विवादित हुन्छन्, उनी मन्त्री हुनुभन्दा अगाडि विवादित थिइन्। अर्को उपलब्धि उनी परराष्ट्र मन्त्री बनेपछि कूटनैतिक क्षेत्र पहिलेभन्दा अलि चलायमान बनेको छ। तर रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूबारे आरजुको पहल कदमी देखिएको छैन। हमासले कब्जामा लिएका विपिन जोशी जीवितै छन् भन्ने खबर इजरायलले दिएको छ। तर उद्धार गरी फर्काउने बारे आजका मितिसम्म आरजु असफल छिन्। अझै पनि अर्थतन्त्र चौपट छ, सार्वजनिक ऋण बढेको बढै छ, मन्त्रीलाई राज्यको सम्पत्तिमा उपलब्धिविहीन तरिकाले घुम्न पुगेकै छ, आफ्नो उत्पादन केही छैन, संसद बिजनेस विहीन छ, डाक्टर, शिक्षक, सहकारी पीडित र बेरोजगार युवाहरू सडकमा आइरहेका छन्, आन्दोलन चलिरहेको छ, शासन व्यवस्थामाथि ठूलो प्रश्न उठेका छन्। तर यसरी राजकाज चलेको छ कि केही पनि भएकै छैन। प्रधानमन्त्री, मन्त्री र सचिवहरू लम्बे तान विदेश भ्रमण गरिरहेका छन्। यो राज्यको रकम सिद्ध्याउने भन्दा अर्को खेल होइन। हवस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।